यदि येशू नै सत्य हो र ईसाई भएपछि नै मुक्ति मिल्छ भनेदेखि र येशूले नै सारा सृष्टिको रचना गरेको हो भनेदेखि सबैलाई ख्रिष्टियन किन बनाएन? यो कलियुग हो, सत्ययुग होइन, त्यसैले भ्रम मात्र छ। हाम्रो हिन्दू धर्म नै पुरानो धर्म हो भनेर एकजना व्यक्तिले मलाई प्रश्न राख्नु भएको छ। अब उहाँको यस विषयलाई खण्डन गरौँ र यस विषयमा विचार विमर्श गरौँ र प्रश्न सोध्नु हुनेलाई मेरो तर्फबाट च्यालेन्ज छ, सक्नुहुन्छ भनेर तपाईमा हिम्मत छ भने यो भिडियो पुरा हेर्नुहोस्। अब सबैभन्दा पहिला बुझौँ, यति धेरै धर्महरू, यति धेरै देवी देवताहरूको आविष्कार कसरी भयो होला त? यो कसरी सुरु भयो होला त? के यो ईश्वरबाट नै सुरु भयो होला त भन्ने विषयमा जाउँ। सबैभन्दा पहिला ईश्वरले बनाउनु हुँदाखेरि मानिस बनाउनु भयो, हिन्दू बनाउनु भएन, बुद्धिस्ट बनाउनु भएन, ईसाई बनाउनु भएन, जैन, सिख यस्ता कुनै पनि धर्मावलम्बी बनाउनु भएन। तर ईश्वरले बनाउनु हुँदा मानव बनाउनु भयो। त्यो मानवलाई ईश्वरले आफ्नै स्वरूपमा, उहाँकै प्रतिरूपमा बनाउनु भयो। पूर्ण नैतिकता सहित, शुद्धता सहित, निष्कलङ्क, निर्दोष, पापरहित, दोषरहित, खोटरहित, पवित्र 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 रचना गर्नुभयो। किनभने ईश्वरकै स्वरूपमा रचना गर्नुभएको थियो र ईश्वर पवित्र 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 हुनुहुन्छ। त्यसकारणले कुनै पनि धर्म ईश्वरबाट सुरु भएन, तर ईश्वरले मानिस बनाउनु भयो, मानिसमा नैतिकता राख्नुभयो, गुणस्तर चरित्र, पवित्र चरित्र, गुणस्तर र उच्च चेतना सहित मानिसलाई बनाउनु भयो र ईश्वरसँग सम्बन्ध राख्न सक्ने र सबै सृष्टिमा भएका थोकहरूमाथि प्रभुत्व गर्न सक्ने, संसारमा भएका सबै थोकहरूमाथि प्रभुत्व गर्ने। यसरी परमेश्वरले मानिसलाई बनाउँदा राजा बनाउनु भयो, अर्थात् सबै कुरामाथि अधिकार भएको मालिक बनाउनु भयो र परमेश्वरसँग सम्बन्ध राख्ने बनाउनु भयो र मानिस बनाउनु भयो। तर मानिसले सधैँ ईश्वरसँगको सम्बन्धमा रहिरहन चाहेनन्। उनीहरूले पवित्र, निष्कलङ्क, निर्दोष भइराख्ने कुरालाई तिरस्कार गरे, ईश्वर जस्तै भइराख्ने कुरालाई तिरस्कार गरे। त्यसपछि उनीहरूले पापमय स्वभावलाई धारण गरे र मानिसमा विभिन्न प्रकारका अहंकार, दुष्टता, फटाई, भ्रष्टाचार, अनैतिकता, जसलाई पाप भनेर हामी पहिचान गर्छौँ, यस्ता स्वभावहरू जन्मियो र मानिस यो स्वभावले पूर्ण भयो र मानिस पापी भए। अब मानिस पापी भएको कारणले अनि ईश्वर चाहिँ पवित्र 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 हुनुभएको कारणले पवित्रता र पाप एक ठाउँमा रहन सक्दैन, अन्धकार र प्रकाश एक ठाउँमा हुन सक्दैन, यो असम्भव। त्यस कारणले गर्दाखेरि परमेश्वरले मानिस पापी भएकोले उहाँसँगको सम्बन्धबाट हटाउनु भयो र मानिसहरूलाई उहाँको उपस्थितिबाट निकालिदिनु भयो, उनीहरूलाई उहाँको उपस्थितिबाट धपाइदिनु भयो। त्यसपछि अब मानिस अशान्तिमा, अब मानिस दुःखमा, अब मानिस कष्टमा, अब मानिस रोगमा, भोकमा, गरिबीमा, शोकमा पर्न लागे। किनभने सबै कुराको परिपूर्णता ईश्वरसँग थियो र मानिस ईश्वरसँग रहँदासम्म सबै कुराको परिपूर्णतामा थिए। त्यहाँ कुनै पनि प्रकारको अप्ठ्यारो, अभाव थिएन। तर ईश्वरको कुरा नसुनेर ईश्वरसँग रहने कुरालाई तिरस्कार गर्दै ईश्वरको स्वभावमा हुने कुरालाई इन्कार गरिसकेपछि अनि उनीहरूले आफ्नो स्वतन्त्रतामा पाप गरे र पाप गरेपछि ईश्वरले उनीहरूलाई उहाँको उपस्थितिबाट निकालिदिनु भएपछि मानिसको पापको कारण चिन्ता, फिक्री, निराशा, रोग, भोग, गरिबी, मृत्यु, दण्ड, अनैतिकता, अश्लीलता, छाडापन यस्ता अनेक प्रकारका पापको सिर्जना भयो। यी पापहरू जन्मिआए र मानिसहरूलाई यस्ता कुराहरूले धेरै दुःख र पीडा भयो। अनि परमेश्वरसँग जोडिने कुरा मानिसले झन ज्यादा बिर्सिँदै गए, पापमय स्वभावमा लीन र व्यस्त हुँदै गए। त्यसपछि मानिसहरूले क्षेत्रहरू ओगटे, आफआफ्नो क्षेत्रको निम्ति युद्धहरू गरे, सुन्दर सुन्दर स्त्रीहरूलाई विवाह गरे, सबै कुरामा उनीहरूले आनन्द र शान्ति यसरी खोज्न थाले, तर कहीँ पनि शान्ति आनन्द पाइएन। त्यसपछि जातीय भेदभाव राख्न थाले, लैङ्गिक भेदभाव राख्न थाले, क्षेत्रीय भेदभाव राख्न थाले। यो मेरो, यो तेरो, म धनी त गरिब, उस्तो यस्तो, पानी चल्ने नचल्ने जस्ता धेरै खालका कुराहरूको विकास मानिसले गर्दै ल्याए। किनभने मानिस पापी भइसकेका थिए र पापमा केवल भ्रष्टता, अनैतिकता मात्रै जन्मिआउँदछ। अनि त्यसो हुँदा हुँदा सबै कुरा गरिसक्दा पनि उनीहरूलाई कतै गर्दा पनि शान्ति भएन। अनि हरेक मानिसले आफ्नो तवरको, आफ्नो क्षेत्र अनुसारको, आफ्नो समझ अनुसारको ईश्वरहरू बनाउन थाले। मद पिउनेले मद पिउने ईश्वरहरू बनाए, मांसाहारीले मांसाहारी ईश्वर बनाए, शाकाहारीले शाकाहारी ईश्वर बनाए, अलिक बुद्धिजीवीले बुद्धिजीवी जस्तो ईश्वरहरूको रचनाहरू गरे। यस्ता खालका धेरै कुराहरू हुन थाले। त्यहीँबाट मानिसले नै विभिन्न प्रकारका धर्म र ईश्वरहरूको सुरुवात गरे। तर ईश्वरले रचना गर्नुहुँदा केवल मानिस रचना गर्नुभएको थियो, समझदार र जीवित मानिस र उहाँसँग सम्बन्ध राख्न सक्ने र पृथ्वीमा भएका सबै थोकमाथि प्रभुत्व गर्न सक्ने, शासन गर्ने, सठिक तरिकाले चलाउने, रेखदेख गर्ने, ती कुराहरूको आनन्द लिने, यी कुराको निम्ति उहाँले मानिसको रचना गर्नुभएको थियो। पछि मानिसको आफ्नो निर्बुद्धिपनको कारणले पापमा परे र पापको कारणले झन धेरै भ्रष्टताहरू आउन थाल्यो। त्यस कारणले गर्दाखेरि धेरै धर्महरूको मानिसले विकास गर्दै ल्याए। तर पछि फेरि येशू ख्रीष्ट संसारमा आउनुभयो। उहाँ आउनुको कारण चाहिँ सत्यता र यथार्थ के हो र मानिस बनाउँदा ईश्वरले के बनाउनु भएको थियो, कसरी बनाउनु भएको थियो भन्ने कुरा बुझाउन आउनुभयो। असल गुरु भएर आउनुभयो, प्रेमी भएर आउनुभयो, मित्र भएर आउनुभयो, मुक्तिदाता भएर आउनुभयो। र मानिसले सृष्टिको सुरुदेखि आजसम्म गरेका सबै अधर्महरूको खातिर मानिस मर्नुपर्ने ठाउँमा ईश्वरको पुत्र स्वयं आफै मरिदिनुभयो, ताकि अब मानिस मर्न नपरोस्। र साँच्चै उहाँको मृत्युमा हामी बाँचेका छौँ। उहाँ नै ईश्वर हो भन्ने कुरा हामीलाई तब थाहा भयो जब उहाँ आफू पनि मरेकोहरूबाट बौरी उठेर आउनुभयो, मरेकाहरूलाई पनि बौराएर देखाउनु भयो। उहाँले हामीलाई प्रेम गरेर देखाउनु भयो र सबै प्रकृतिहरूमाथि, सबै कुरामाथि प्रभुत्व गरेर देखाउनु भयो र अनन्तताका कुरा, गहिरो र गुप्त ज्ञानहरू हामीलाई दिनुभयो र त्यो कुरामा हामी स्पष्ट र प्रष्ट भयौँ। त्यति मात्रै होइन, उहाँको नाउँमा धेरै हामीलाई अधिकारहरू पनि दिनुभयो, जुन अधिकारहरू प्रयोग गरेर आज पनि क्रिस्चियनहरूले धेरै भूतप्रेतहरू धपाउँछन्। त्यस कारणले गर्दाखेरि अनि येशू ख्रीष्टको स्वर्ग आरोहणपछि ख्रीष्टका चेलाहरूले उहाँको विषयको सुसमाचार सुनाउँदै जाँदा पछि अन्य जातिहरूले येशूले जस्तै ती मानिसहरूले काम गरेको देखेपछि उनीहरूलाई अख्रिस्टियनहरूले, येशूलाई नचिन्ने अविश्वासीहरूले ईसाई भन्ने नाम दिए, ख्रिस्टियन भन्ने नाम दिए। त्यस कारणले ख्रिस्टियन भन्ने शब्द यो न त ख्रीष्टले सुरु गर्नुभयो न त उहाँका अनुयायीहरूले नै, तर यो चाहिँ उहाँलाई ग्रहण नगर्नेहरूले उहाँको जस्तै काम उहाँका अनुयायीहरूबाट भएको देखेपछि त्यहाँबाट ख्रिस्टियन भन्ने शब्द भयो। त्यस कारणले गर्दाखेरि आज ख्रिस्टियन धर्म भनेर भनिँदै गर्दाखेरि यो धर्म होइन, यो ईश्वरले मानिस बनाउनु हुँदाखेरि जस्तो बनाउनु भएको थियो। अब फेरि पनि येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्दै पानी र पवित्र आत्माको बप्तिस्माद्वारा ईश्वरको इच्छाबाट नयाँ जन्ममा प्रवेश गर्दै मानिसले सबैभन्दा पहिला पाप गर्नुभन्दा अगाडि मानिसलाई ईश्वरले जस्तो सृष्टि गर्नुभएको थियो त्यस्तै पवित्र पवित्र पवित्र, निष्कलङ्क, निर्दोष हुँदै ईश्वरसँग राखिने सम्बन्धको कुरा हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यो धर्मभन्दा महान कुरा हो। धर्मले मानवताको कुरालाई फोकस गर्छ, तर ईश्वरसँग जोडिने कुरा, ईश्वरसँग बस्ने कुरा, ईश्वरसँग सम्बन्ध स्थापित हुने कुरा यो धर्मभन्दा कैयौँ गुणा महान र विशाल र अमूल्य कुरा हो। यो मानिसको मगजले मूल्याङ्कन गर्न नसकिने कुरा हो। त्यस कारणले गर्दाखेरि आज पनि मानिस जन्मिँदाखेरि ख्रिस्टियन जन्मिँदैन, बुद्धिस्ट जन्मिँदैन, हिन्दू जन्मिँदैन, जैन, सिख अर्थात् नास्तिक, ईश्वर नमान्ने जन्मिँदैन, तर मानिस जन्मिन्छ। जस्तो ईश्वरले मानिस सृष्टि गर्नुभएको थियो त्यस्तै आज पनि जन्मिँदछ। र तपाईँ भन्नुहुन्छ हिन्दू नै सबैभन्दा पुरानो धर्म हो, हिन्दू नै सत्य धर्म हो। यदि त्यसो भन्नुहुन्छ भने तपाईँको हिन्दू ईश्वर नै सत्य हो भनेदेखि किन सबै हिन्दू भएर जन्मिँदैन त? अब यसको व्याख्या विश्लेषण तपाईँले पनि मलाई गरेर सुनाउने हो कि?